नमस्ते सबैजनालाई। आज मैले खासमा एउटा यो भिडियो चाहिँ खानाको विषयमा केही कुराहरू मैले बुझेको र मलाई मनमा लागेको कुराहरू चाहिँ हजुरहरू माझमा चाहिँ सेयर गरौँ कि भनेर यो भिडियो बनाउन लागिरहेछु। एउटा खाना, एउटा भनौँ न अन्न, अन्नलाई प्लेटमा जब हामी आफैले अथवा कसैले पस्किएको एउटा अन्नको विषयमा चाहिँ हामीहरूले सोचौँ, एकचोटि सोचौँ, एकचोटि सोचौँ कि त्यो अन्नको जर्नीको विषयमा क्या, त्यो अन्नको यात्राको विषयमा सोचौँ। पहिले सुरुमा त्यो अन्न चाहिँ अन्न थिएन। कुनै खेतमा चाहिँ कुनै पनि किसानद्वारा एउटा बिउ रोपिएको थियो। त्यो बिउ चाहिँ ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, अनि बिस्तारै त्यसमा चाहिँ फुलहरू फुले होला, बिस्तारै चाहिँ त्यसमा चाहिँ दानाहरू लागे होला, अनि त्यो दाना बिस्तारै चाहिँ त्यो अन्न भयो, मानौँ कि चामल भयो, धान भयो भनौँ न, धान भयो। त्यो धान अब पाक्ने समयसम्म त्यो अन्न, जुन अन्न हजुरको प्लेटमा छ है, त्यो अन्न चाहिँ अन्नलाई केही पनि भएन, कुनै किराले पनि खाएन, केही पनि भएन, काहीँ खसेन पनि, कुनै चराले पनि खाएन। अनि त्यो अन्न चाहिँ त्यो किसानद्वारा अब काटियो, त्यो धान काटियो भनौँ न। धान काट्दाखेरि पनि त्यो अन्न चाहिँ कतै उछिटिएन, त्यो अन्न चाहिँ काहीँ पनि हराएन। अनि बिस्तारै त्यो अन्न फेरि धान सुकायो होला, सुकाउँदा पनि त्यो हजुरको प्लेटमा भएको अन्न चाहिँ सुकाउँदाखेरि पनि कतै हराएन, त्यो एउटा अन्न। त्यसपछि त्यसलाई बोरामा हालियो होला, बोरामा हाल्दा पनि केही भएन त्यो। त्यसपछि अगाडि बढौँ, यसलाई अगाडि अगाडि बढ्दै जाने भने मिलमा गयो होला, मिलमा पनि त्यसलाई चाहिँ अब धानलाई चाहिँ पिसाएर जुन चामल निकालिन्छ अथवा धानबाट चामल निकाल्ने प्रोसेस हुन्छ, त्यो प्रोसेसमा पनि तपाईँले खान लागेको त्यो जुन अन्न छ नि, त्यो अन्न कहीँ पनि हराएन, केही पनि भएन। कति अन्न उछिटियो होला, कहाँ गयो होला, तर त्यो चाहिँ हराएन। त्यसपछि अझै अगाडि बढौँ, अब त्यो चामल बन्यो, चामल बनिसकेपछि त्यसलाई निफन्ने क्रममा पनि त्यसलाई केही भएन, त्यो हजुरले खान लागेको अन्नलाई चाहिँ केही पनि भएन। अगाडि अझै बढ्दै जाने हो भने त्यो अन्न चाहिँ बिस्तारै होलसेलर, रिटेलरसँगै हुँदै त्यो अरू होलसेलरले अरूलाई पनि बेच्न सक्थ्यो होला, अरू ठाउँ पनि जान सक्थ्यो होला, तर त्यो त्यहाँ पनि, त्यहाँसम्म पनि गएन। त्यसपछि किन भन्दा उसको डेस्टिनेसन, उसको अन्तिम गन्तव्य भनेको हजुरको प्लेट हो नि त। त्यही भएर अनि त्यो लास्टमा हजुरकै घरमा किनेर आउँदाखेरि, बोरा भएर किनेर आउँदाखेरि हजुरकै घरमा आउनु पर्यो। हजुरकै घरमा फेरि हामीले त्यो चामललाई बोरामा राख्दाखेरि त्यो फेरि झर्नु भएन, कतै जानु पनि भएन, सँगसँगै पकाउँदा पनि कतै मिसप्लेस हुनु भएन। त्यसपछि त्यो अन्न लास्टमा गएर हामी परिवारमा खाँदाखेरि जुन अन्न हजुरले अहिले खाइराख्नु भएको छ नि, त्यो अन्न चाहिँ हजुरकै मुखमा, हजुरकै शरीरले ग्रहण गर्नु पर्यो र हजुरकै रगतमा मिसिनु पर्यो। त्यही भएर हिन्दीमा भनिन्छ नि, त्यो अन्न अन्नमा चाहिँ दाने दाने में लिखा हुआ तेरा नाम, यस्तै के भनिन्छ नि, होइन? अन्न अन्नमा चाहिँ खानेवालाको चाहिँ नाम लेखेको हुन्छ अरे क्या। त्यही भएर त्यो अन्न हामी जुन खाँदैछौँ नि, त्यो अन्नलाई कुन प्रेमसहित, कुन सद्भावसहित खानुपर्छ भनेर चाहिँ खासमा यो मैले भिडियो बनाएको हो। एकदम ठुलो माइल, एकदम ठुलो जर्नीलाई यसले चाहिँ कम्प्लिट गरेर आएको हुन्छ के। हेर्दाखेरि चाहिँ नर्मल देखिन्छ, तर एकदमै ठुलो जर्नीलाई कम्प्लिट गरेर, पुरा गरेर हजुरको प्लेटसम्म आएको यो अन्न चाहिँ हामीले जहिले पनि हेला गरेर, रिस गरेर अथवा चाहिँ आनन्द महसुस नगरेर खाने होइन कि आनन्द महसुस गरेर। हेर्नुहोस् त, कति हजार किलोमिटरदेखि आएको होला त्यो अन्न। त्यही भएर अन्नलाई सदैव माया गरौँ र निरोगी हौँ, स्वस्थ हौँ भन्न चाहन्छु। धन्यवाद।